पहिचानलाई मुख्य सरोकार राखेर विशेष गरी एउटा वैचारिक राजनीतिक ढङ्गले र केही अभियानमूलक ढङ्गले जसरी यो सङ्गठित ढङ्गले अगाडि बढिरहेको छ, आफ्नो सङ्घर्षहरू अगाडि बढाइरहेको छ, किरात याक्थुङ चुम्लुङ नेपालका लिम्बू आदिवासीहरूको साझा सङ्गठन यो विगत 30 वर्षदेखि आफ्नो समाजमा र नेपाली समाजमा र नेपालको राष्ट्रिय राजनीतिमा आफ्नो भूमिकाहरू निर्वाह गरिरहेको छ। यो आफैमा एउटा पहिचानको एउटा पक्षधर रहेकोले, एउटा पहिचानको आन्दोलनकर्मी रहेकोले र पहिचानको पक्षमा नेपाल जो बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र यो विविध भौगोलिक विविधतायुक्त ढङ्गले बनेको जुन संरचना छ, जसको आफ्नै बहु पहिचानहरू छ, समग्रमा त्यो पहिचान निर्माण गर्नको लागि हामी पनि खटिरहेका थियौँ र भूमिका निर्वाह गरिरहेका थियौँ। यो पहिचानहरू स्थापित हुनुपर्छ, संस्थागत हुनुपर्दछ र यसलाई अझ राज्य संयन्त्रमा प्रतिबिम्बित गराउनु पर्दछ भनेर यसका आवाजहरू, आन्दोलनहरू मुख्यतः नेपाली राजनीतिमा उठिरहेको कुरो हामीलाई थाहा छ। किरात याक्थुङ चुम्लुङ पनि पहिचानकै आन्दोलनकर्मी एउटा सङ्गठन भएको र पहिचानमा आधारित सङ्घीय गठबन्धनले पनि पहिचानलाई मुख्य आधार बनाएर जुन अहिले अब देशको संरचनाहरू, राज्यको संरचनाहरू बन्दैछन्, त्यो उन्मुख हुनुपर्छ भनेर जो आन्दोलन गरिरहेको छ, यस सन्दर्भमा हामी सबैको एउटै मत, एउटै मुद्दा र एउटै सरोकार भएको हुनाले आज 2065 सालदेखि यो जुन सङ्घर्षरत यो गठबन्धन छ, त्यो गठबन्धनले आज यो काठमाडौँको नयाँबानेश्वरमा जुन यो धरना कार्यक्रम गरिरहेको छ, त्यो धरना कार्यक्रममा समर्थन र ऐक्यबद्धता जनाउनको लागि हामी लिम्बू आदिवासीहरूको सङ्गठन किरात याक्थुङ चुम्लुङको तर्फबाट आज हामी यहाँ उपस्थित भएका छौँ र आफ्नो समर्थन र ऐक्यबद्धता मन्तव्य यहाँ जाहेर गरिरहेका छौँ। हाम्रो सरोकार भनेको लिम्बुवान राज्य प्राप्तिको सरोकार हो। लिम्बुवान राज्य नेपालले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्वरूप ग्रहण गर्दाखेरि त्यो एउटा राज्य हुनुपर्दछ भन्ने हाम्रो माग थियो र माग अझै पनि जारी छ। आज यस पहिचानमा आधारित सङ्घीय गठबन्धनमा प्रमुख घटकको रूपमा एउटा लिम्बुवानको मुद्दा उठाउने लिम्बुवान भूगोलको राजनीतिक सङ्गठन यहाँ सक्रिय छ र भूमिकाबद्ध छ। लिम्बुवान राज्यको माग गर्ने सन्दर्भमा लिम्बुवान भूमिमा यो काठमाडौँ खाल्टो जहाँ केन्द्रीकृत विचार निर्माण गर्ने थलो हो, त्यो थलोमा प्रशस्त बहसहरू, छलफलहरू, आन्दोलनहरू र एउटा एकमतका निष्कर्षहरू आएका थिए र त्यसैलाई टेकेर यो लिम्बुवान राज्य प्राप्तिको आन्दोलन अगाडि बढिरहेको थियो। लिम्बुवान साझा मञ्च, संयुक्त लिम्बुवान मोर्चा नेपाल, सङ्घीयता कार्यान्वयन लिम्बुवान सङ्घर्ष समिति र पछिल्लो समयमा लिम्बुवान संयुक्त सङ्घर्ष समितिको नाममा लिम्बुवान राज्य प्राप्तिको आन्दोलनहरू राजनैतिक र सामाजिक सङ्घ संस्थाहरू, विशेष गरेर यो अभियानकर्मी सङ्घ संस्थाहरूको संयुक्त पहलमा यो आन्दोलन र यो मुद्दा अगाडि बढिरहेको छ। यो मुद्दा पछिल्लो समयमा हामी जुन अवस्थामा छौँ अहिले, पछिल्लो समयमा आएर यो अलिक डिफेन्सिभ अवस्थामा पुगेको हामी सबैलाई अनुभूति छ। किन यसो भयो? हामीले नै संविधान सभाको मुद्दा उठायौँ, संविधान सभाको लागि आन्दोलन गऱ्यौँ।
संविधान सभासँग सम्बन्धित आन्दोलनमा हामीले सफलता पनि हासिल गर्यौँ, संविधान सभा निर्माण गर्यौँ, त्यो दुई पटक निर्माण गर्यौँ। संविधान सभा वास्तवमा सार्वभौम जनताहरूको एउटा प्रतिनिधिमूलक संस्था थियो। त्यो संस्थाले नेपालको राज्य पुनर्संरचना हुने सन्दर्भमा आफ्ना आधिकारिक राजनैतिक दस्तावेज, जो राष्ट्रिय राजनीतिमा एउटा सहमतिको दस्तावेजको रूपमा पनि त्यसलाई मान्न सकिन्छ, त्यो दुईटा दस्तावेजहरू प्रदान गरेको थियो। पहिलो दस्तावेज एउटा समिति निर्माण भएर बनेको थियो भने दोस्रो दस्तावेज उच्च स्तरीय सुझाव आयोग बनेर त्यो सिफारिस आएको थियो। तर आज त्यो दुईटै सिफारिसहरू आज पन्छाइएका छन् र त्यसलाई नकारिएका छन्। जनताको सार्वभौम संस्थाले बनाएको प्रतिवेदनहरू, सिफारिसहरू आज किन नकार्ने अवस्थामा पुग्यो? हामीले गम्भीर ढङ्गले सोच्नुपर्ने बेला आएको छ। संविधान सभाले बनाएको संविधान किन हाम्रो अनुकूल हुन सकेन? यसबारेमा हामीले गम्भीर ढङ्गले सोच्नुपर्ने बेला आएको छ। आजको वर्तमान अवस्था तपाईँ हामीले विचार गर्यौँ भने, त्यसलाई मिहिन ढङ्गले विश्लेषण गऱ्यौँ भने सरकार, संसद, सङ्घीय संसद भनौँ, प्रदेश संसद भनौँ, सरकार भनौँ, सरकारका अङ्गहरू भनौँ र राजनीतिक दलहरू भनौँ, ती सम्पूर्ण यी अङ्गहरूमा र यी पक्षहरूमा अहिले हाम्रो उपस्थिति निकै राम्रो देखिएको छ। समानुपातिक समावेशी मुद्दा हाम्रो थियो। यो मुद्दालाई स्थापित गरेर यी सबै मैले भनेका अङ्गहरूमा सबैको प्रतिनिधित्व एकदमै राम्रो देखा परेर आएको छ र सङ्ख्यात्मक हिसाबले पहिलाको भन्दा अति राम्रो भएर गएको छ। तर ती सङ्ख्यात्मक हिसाबले राम्रो भए तापनि राजनीतिक सन्दर्भमा हाम्रा मुद्दाहरूको सन्दर्भमा किन हाम्रो पक्षमा निर्णयहरू आइरहेका छैनन्? हामीले पहिचानको मुद्दा उठायौँ, पहिचानको पक्षमा हामीले जनजागरणहरू अगाडि सार्यौँ, पहिचानको पक्षमा हामीले के अरे आन्दोलनहरू गऱ्यौँ र विशाल ठुल्ठुला आन्दोलनहरू पनि भए र यसलाई जनतालाई ध्यान आकर्षण गराउने आन्दोलनहरू भए। तर चुनावको परिणाम आउँदाखेरि यसको पक्षमा किन मत आएन? यसको सन्दर्भमा हामीले गम्भीर भएर गहिरो ढङ्गले विश्लेषण गरेर अगाडि बढ्नुपर्ने बेला आएको छ। म फेरि प्रसङ्ग जोड्छु, हाम्रा उपस्थितिहरू राम्रो भए तापनि हाम्रो पक्षमा किन निर्णयहरू आउन सकेका छैनन्? पहिचानको पक्षमा किन निर्णय आउन सकेको छैन? बहुल संस्कृतिको पक्षमा किन निर्णयहरू आउन सकेको छैन? बहुजातीयको पक्षमा किन निर्णयहरू आउन सकेको छैन? बहुभाषिकको पक्षमा किन निर्णयहरू आउन सकेको छैन? नेपालको विविधतालाई प्रतिबिम्बित गर्ने प्रत्येक संरचनाहरू, निर्णयहरू किन आउन सकेका छैनन्? आज हामीले यो गम्भीर ढङ्गले सोच्नुपर्ने बेला भएको छ। हाम्रा सङ्ख्यात्मक उपस्थितिहरू राम्रो भए तापनि निर्णयहरू आउनु नसक्नुको पछाडि हामीले नेपाली राजनीति, नेपाली राज्य, नेपाली समाज जो एकल जातीय नस्लवादी वर्चस्वले जगडेको छ, त्यसलाई हामीले अझै भत्काउन सकेको छैनौँ भन्ने हामीले बुझ्न जरुरी छ। तर यो अब भत्किनुपर्छ। यो बहुल संस्कृति निर्माणको लागि, नेपालको एउटा बहुल सांस्कृतिक निर्माणको लागि यो भत्काउनु नितान्त जरुरी छ र यो भत्काउने प्रयत्नको रूपमा यस्ता आन्दोलनहरू सदैव यसले सहयोग गरिरहेको छ र यसले के अरे एउटा निरन्तर प्रयास गरिरहेको छ। अहिले हामी यो जुन चाहिँ आदिवासी जनजातिहरूको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि हामी यससँग सम्बन्धित विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा हाम्रो उत्साहजनक सहभागिता छ, ठुलो सङ्ख्यामा उपस्थिति हुन्छ र त्यसलाई हामीले ग्रहण गरेका छौँ। यसलाई हामीले एउटा सांस्कृतिक चेतको विकासको रूपमा हामीले बुझ्न जरुरी छ। नेपालको आदिवासी जनजाति आन्दोलनले एउटा सांस्कृतिक चेत निर्माण गर्नमा सफलता प्राप्त गरेको रूपमा हामीले बुझ्न जरुरी छ।
तर यो हाम्रो सांस्कृतिक चेतले मात्र अब पर्याप्त भइरहेको छैन। अघि मैले भने यो जुन चाहिँ एकल जातिको वर्चस्व छ, एकाधिकारवादी सोच छ, त्यसलाई भत्काउनको लागि यो हाम्रो सांस्कृतिक चेत पर्याप्त भएको छैन। त्यसै कारणले गर्दाखेरि अब हामीले यो हाम्रो जो सांस्कृतिक चेत निर्माण भएको छ यसलाई राजनीतिक चेतमा परिणत गरेर सत्तामा हामीले धक्का दिन जरुरी पर्ने भएको छ। सत्तामा धक्का दिनको लागि हाम्रा यस्ता सांस्कृतिक चेत निर्माण गर्ने हामी जस्ता संस्थाहरूको एउटा जागरणमूलक क्रियाकलापहरू अपरिहार्य र एउटा विशेष भूमिका हुन्छ भने राजनीतिक दलहरूले यो मुद्दालाई बोकेर रणनीतिक हिसाबले, राजनैतिक हिसाबले परिपक्व ढङ्गले यसलाई ठाउँमा पुर्याउनको लागि र सफल तुल्याउनको लागि मोर्चाबन्दी गरेर अगाडि बढ्नुपर्ने बेला आएको छ र त्यसको लागि म सम्पूर्ण राजनीतिक दलहरूलाई यसतर्फ उन्मुख हुनको लागि, यसतर्फ अघि बढ्नको लागि म हार्दिक अपिल पनि गर्न चाहन्छु। अहिले नेपालको राष्ट्रिय राजनीतिमा नेपाली राष्ट्रवाद, विकास र समृद्धिको खुब चर्चा हुने गर्दछ। यो नेपाली राष्ट्रवादको बहस र छलफलमा दुःखको कुरो, त्यसमा हामी त्यहाँ प्रतिबिम्बित हुन सकेका छैनौँ, त्यहाँ हामी बहसको विषयवस्तु हुन सकेका छैनौँ र त्यो एकदमै नितान्त एकाङ्की ढङ्गले र अझ वर्चस्वशाली ढङ्गले, एकाधिकारवादी सोचको ढङ्गले अगाडि बढिरहेको छ र यो बढी अहङ्कारमा आधारित पनि छ र यसलाई हामीले भत्काउनु नितान्त जरुरी छ। विकास र समृद्धिको नाममा आज हाम्रा पहिचानको एजेन्डाहरू ओझेलमा पारिरहेको अवस्था छ, पन्छ्याउने अवस्था आइरहेको छ र त्यसलाई नकारेर अगाडि बढ्ने स्थिति आइरहेको छ। तर विकास र समृद्धि हामी नेपाली जनताको यो पहिचान सहितको सङ्घीयतामा आधारित प्रदेशहरूको निर्माण नभइन्जेलसम्म यो विकास र समृद्धिको एजेन्डा पुरा हुन सक्दैन भन्ने कुरो पनि हामीले शासक वर्गलाई बुझाउन र त्यसप्रति सचेत गराउन अत्यन्त जरुरी बन्ने भएको छ र त्यसको लागि हामी सबै लाग्नुपर्ने भएको छ। र यस्ता आन्दोलनहरूले, यस्ता के भन्छ निरन्तर क्रियाकलापहरूले हाम्रो पहिचानमा आधारित मुद्दाहरूलाई, पहिचानमा आधारित सरोकारहरूलाई अझ स्थापित गर्दै लानेछ, अझ व्यवस्थित गर्दै लानेछ भन्ने तपाईँ हामी सबैले बुझ्नु पर्दछ र सबै गोलबद्ध भएर यसतर्फ लाग्नुपर्ने भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको आन्दोलनको सन्दर्भमा र यसको निर्माणको सन्दर्भमा त्यसको आन्दोलनहरूमा हामी सबै सहभागी भएकै हौँ। हाम्रो सहभागिताले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणको सुनिश्चित गराएको कुरो हामीले भुल्नु हुँदैन। तर आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राज्य सञ्चालनमा, सत्ता सञ्चालनमा जुन एकाङ्की ढङ्गले एकाङ्कीपना देखिएको छ, जो वर्चस्ववादी ढङ्गले देखिएको छ, एकल ढङ्गको देखिएको छ, यसलाई भत्काउनको लागि पनि र यसलाई यो शक्ति सन्तुलनलाई भत्काउनको लागि पनि हामी अगाडि बढ्नुपर्ने बेला भएको छ र बढ्नुपर्ने भएको छ र यसमा आन्दोलन गर्नुपर्ने भएको छ र यसलाई अझ प्रभावकारी बनाएर लानुपर्ने भएको छ। यसतर्फ लाग्नको लागि हामी सबै लाग्नुपर्ने भएको छ। र अब म अन्तमा अहिले एउटा के हो भने हामीले आन्दोलन गर्न चाहिरहेका छौँ, हाम्रा सरोकारका विविध विषयहरूलाई सम्बोधन गराउन चाहिरहेका छौँ, सम्बोधन नगरेमा त्यसमा धक्का दिन हामी चाहिरहेका छौँ। तर एउटा हामीले बुझ्नुपर्ने र विश्लेषण गर्नुपर्ने कुरो के हो भने अहिलेको जुन राजनीतिक शक्ति सन्तुलन छ, जो चुनावको परिणाम छ, जो एउटा सोच अझ प्रगाढ हुँदै जाँदैछ, जो एकल जातिवादी सोच जसले बहुलता स्वीकारेको छैन, समावेशिता अझ स्वीकार्न सकिरहेको छैन र हामी जो आन्दोलनकारीहरू छौँ त्यो आन्दोलनकारीहरूको मनोविज्ञान र यो राजनीतिक शक्ति सन्तुलनहरू यी सबैलाई विश्लेषण गरेर, छलफल गरेर हाम्रो आन्दोलनहरू अब कसरी अगाडि बढ्नुपर्ने, कस्ता आन्दोलनहरूले हामीलाई बिस्तारै सङ्गठित गर्दै लान्छ। जहाँसम्म अहिले हामी एउटा यो संविधान आइसकेपछि हामी जुन अवस्थामा छौँ, हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूको आन्दोलन गर्ने मानसिकता, सडकमा आउने मानसिकताहरू के कस्तो अवस्थामा छन्, यी सबैलाई मिहिन ढङ्गले विश्लेषण गरेर अब फेरि पनि हामीले यो हाम्रा राजनैतिक मुद्दाहरू, सांस्कृतिक मुद्दाहरू, सामाजिक आर्थिक विकासका मुद्दाहरूलाई अगाडि बढाउनको लागि हामी अघि बढ्नुपर्ने बेला भएको छ। यस सन्दर्भमा हामी जस्तो आदिवासी जनजाति सङ्गठनहरू त्यसले एउटा जनजागरणमूलक क्रियाकलापहरू हामी अगाडि लगेर जान सक्छौँ भने यससँग सम्बद्ध राजनीतिक दलहरूले यसलाई राजनैतिक र आन्दोलनको रूपमा नेतृत्व गर्दै मोर्चाबन्दी गर्दै अगाडि बढ्नुपर्ने हामीले एउटा धारणा राखेका छौँ र दृष्टिकोण राखेका छौँ र आफूले त्यसरी अगाडि बढ्ने कुराहरूमा हामीले अगाडि व्यवस्थित गर्दै भूमिका निर्वाह गर्दै जाने कुराहरू राखेका छौँ। र यसरी सबै पक्षलाई केलाएर, सबै पक्षलाई ध्यानमा दिएर आन्दोलनलाई अझ सुनिश्चित गर्ने गरी, अझ व्यवस्थित गर्ने गरी र एउटा निष्कर्षमा पुर्याउने गरी अझ मिहिन ढङ्गले छलफल विश्लेषण गरेर अगाडि बढौँ र एउटा बाटो कोरौँ र यो पहिचानमा आधारित जसरी यो राजनीतिक दलहरूले अगाडि बढ्नु भएको छ, अहिले यो एउटा घेरामा तपाईँहरूले यो गठबन्धन बनाउनु भएको छ। अहिले नेपालमा यही पहिचानको एजेन्डालाई लिएर, राज्य पुनर्संरचनाको एजेन्डालाई लिएर, 10+1 को एजेन्डालाई लिएर नेपाली राष्ट्रिय राजनीति ध्रुवीकरणतर्फ अगाडि बढिरहेको कुरो पनि हामीले बुझ्न सक्दछौँ। र यस सन्दर्भमा, यस क्षणमा पहिचानमा आधारित जो मुद्दामा आफूलाई प्रश्न पारेका राजनीतिक दलहरू जो एउटा घटक अघि आएर यहाँ समर्थन व्यक्त गरेर गएको छ, त्यस्ता घटकहरू अन्य पनि छन् र एउटा ध्रुवीकृत हुँदै अवस्था पनि बनिरहेको छ। ती सबै राजनीतिक सङ्गठनहरू बीच एक आपसमा सहकार्य र यो गठबन्धन गरेर अगाडि बढ्यौँ भने हाम्रो यो पहिचानमा आधारित राजनैतिक मुद्दा अझ सुनिश्चित, अझ प्रभावकारी हुँदै जाने भएको हुनाले म यो आन्दोलनकारी साथीहरूलाई यसतर्फ पनि म आफ्नो सुझाव राख्न चाहन्छु। र हामीले हाम्रो तर्फबाट गर्नुपर्ने, आदिवासी जनजाति आन्दोलनको तर्फबाट गर्नुपर्ने जुन जनजागरणमूलक क्रियाकलापहरू छ, त्यो क्रियाकलापहरू पनि हामीले यहाँ सहर जिल्लाको सदरमुकाममा मात्र होइन, अब हामीले जिल्ला गाउँपालिकाको केन्द्रहरूमा, वडाहरूमा, गाउँहरूसम्ममा लगेर पहिचान र अधिकारको सवाललाई व्यापक प्रसारित गरेर विचार निर्माण गरेर यो आन्दोलनलाई अझै सुनिश्चित बनाउनको लागि हामी लाग्नुपर्ने भएको छ। हामी यो आफ्ना सामाजिक अभियन्ताहरू, सांस्कृतिक अभियन्ताहरू, यो अधिकारसँग सम्बन्धित अभियन्ताहरू हामी जनजागरणमूलकमा हामी सङ्गठित भएर लाग्छौँ। तपाईँ राजनीतिक दलसँग सम्बद्ध सङ्गठनहरू चाहिँ यो आन्दोलनलाई नेतृत्व सडकमा र राजनीतिक टेबलमा गर्नको लागि म अपिल पनि गर्न चाहन्छु। र यस्ता क्रियाकलापहरूले अघि पनि मैले भने, यो मुद्दालाई स्थापित गराइरहनको लागि, मुद्दालाई अझ जनसरोकारको विषय बनाइरहनको लागि, जनतामाझ अझ यसलाई स्वीकार्य बनाइरहनको लागि यस्ता क्रियाकलापहरूले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। जो क्रियाकलाप तपाईँहरूले गर्नुभएको छ यो प्रशंसनीय छ र यो हाम्रो सरोकारको विषय पनि हो भनेर अघि मैले भने। र यस अर्थमा हामी पुनः एकपटक किरात याक्थुङ चुम्लुङ जो लिम्बू आदिवासी सङ्गठनहरूको संस्था हो, त्यसको तर्फबाट हामी समर्थन र ऐक्यबद्धता जाहेर गर्दछौँ र आगामी दिनमा यसका राजनैतिक मोर्चाका मुद्दा कार्यक्रमहरूमा हामी आफ्ना समन्वयकारी सहयोगी भूमिकाहरू पनि निर्वाह गर्नको लागि प्रतिबद्ध छौँ। र यसरी दुई धारबाट हामीले यो आन्दोलनलाई अगाडि ल्यायौँ भने अझ सुनिश्चित, व्यवस्थित र जनताहरू माझ पुग्नको लागि अझ हामीलाई अझ व्यापक र प्रभावकारी बनाउँछ भन्ने लाग्दछ।